शान्ति। ब्रह्माकुमारीज राजयोगा नेपालको विभिन्न प्रकारका आध्यात्मिक कार्यक्रम प्रस्तुति अन्तर्गत आज हामी सनातन संस्कृति अन्तर्गतको हिन्दू क्यालेन्डरभित्रको एक महत्त्वपूर्ण महिना श्रावण महिना, जसलाई पुरुषोत्तम महिना पनि भनिन्छ र यो महिनामा प्रचलित मान्यता र रीतिरिवाजहरूको आध्यात्मिक रहस्यलाई उद्घाटन गर्न गइरहेका छौँ। आदरणीय महानुभावहरू, श्रावण महिना धार्मिक र सांस्कृतिक दुवै दृष्टिले महत्त्वपूर्ण रहेको छ। सूर्यको दक्षिणायन आरम्भ हुने, वर्षा ऋतु सुरु हुने र सूर्य कर्कट राशिमा विचरण गर्ने यस महिनाका प्राकृतिक विशेषताहरू हुन्। मानव जीवन र प्रकृतिबीच घनिष्ठ सम्बन्ध भएकाले सबै मानवका लागि यस महिनाको महत्त्व छ र त्यसमा पनि कृषि निर्भर जीवन भएका सनातन धर्मावलम्बी हामी नेपालीहरूको लागि श्रावण महिनाको महत्त्व अझ बढी छ। धार्मिक मान्यता अनुसार नक्षत्र र पूर्णिमाको योगका आधारमा हाम्रो महिनाका नाम रहेको हुनाले श्रवण नक्षत्रयुक्त पूर्णिमा हुने भएकाले यस महिनाको नाम श्रावण रहेको हो। श्रावणमा सूर्य कर्कट राशिमा विचरण गर्दछन्, त्यसैले सूर्य कर्कट राशिमा प्रवेश गर्ने दिनलाई श्रावण सङ्क्रान्ति वा कर्कट सङ्क्रान्ति पनि भनिन्छ। नेपाली समाजमा यही सौर मासको अनुसारको श्रावण महिनालाई महत्त्व दिएको छ। स्कन्द पुराण अन्तर्गतको श्रावण महात्म्यमा अन्य महिनामा गरेको भन्दा श्रावण महिनामा गरेका शुभ कर्मको बढी फल प्राप्त हुने कुरा बताइएको छ। श्रावण महिनामा एक दिन भए पनि व्रत गर्नाले ठुलो पुण्य प्राप्त हुने कुरा स्कन्द पुराणमा उल्लेख छ। त्यस्तै सनातन धर्मावलम्बी समाजमा श्रावण महिना धार्मिक कार्यहरू गर्नका लागि उत्तम महिना मानिन्छ। वास्तवमा श्रावण महिनाले यस सृष्टि चक्रमा चार युगहरू पश्चात अन्त्यमा आउने कलियुग र सत्ययुगको सन्धिकालको सानो युगलाई जनाउँदछ। यो युग परमात्मा अवतरणको युग हो। केवल 100 वर्षको यो युगमा जसले आध्यात्मिक पुरुषार्थ गर्दछ उसलाई न केवल भविष्य एक जन्म तर पुरै कल्पभरि 84 जन्म नै पुण्य मिलिरहन्छ र सुख शान्तिको रूपमा भोग गरिरहन्छ। यो युग पुरुषोत्तम कल्याणकारी युग हो। विश्व कल्याणकारी परमात्मा अवतरणको युग भएकाले परमात्मा स्मृतिमा गरिने हरेक कार्यहरू शुभ र कल्याणकारी हुने भएकाले यस युगभरि नै कुनै प्रकारको साइत र मुहूर्त हेर्नु पर्दैन। त्यसैले यस महिनाले हामी सबैलाई परमात्मा शिव बाबाको छत्र छायामा रहेर आध्यात्मिक पुरुषार्थ गर्न र श्रेष्ठ कर्तव्य गर्नका लागि प्रेरित गर्दछ। अर्को कुरा, यस महिनाभरि अलग अलग तरिकाले विशेष गरी नारीहरूले शिव भगवानको व्रत उपासना गर्ने गर्दछन्। विभिन्न तीर्थ तथा मन्दिरहरूमा गएर कसैले निराहार त कसैले फलाहार बसेर, रात्रि जागराम बसेर, भजन कीर्तन गरेर लगायतका विभिन्न प्रचलन र रीतिरिवाजद्वारा यस श्रावण महिनालाई मनाउने चलन छ। वास्तवमा भगवान प्राप्तिका लागि कुनै पनि प्रकारको स्थूल वा भौतिक उपासना, व्रत वा उपवासका क्रियाकलाप गर्न जरुरी छैन, किनकि शिव भगवान अजन्मा, अभोक्ता, अव्यक्त र निराकार हुनुहुन्छ। उहाँलाई पाउने विधि पनि अव्यक्त अथवा सूक्ष्म हुनुपर्छ। त्यसैले पवित्र बने मन बुद्धिको कनेक्सन उहाँसँग जोडेर उहाँको सानिध्यतामा रही उहाँका गुण र सामर्थ्य, सौन्दर्य र माधुर्यताको निरन्तर स्मरण गरेर गहन सुख, शान्ति र आनन्दको अनुभूति गर्नु नै वास्तविक व्रत, उपासना र उपवास हो। आदरणीय महानुभाव, यस महिनामा गङ्गा स्नान गरी शिवजीलाई गङ्गाजल चढाउने बोलबमको परम्परा पनि धेरैजसो श्रद्धालुहरूले गर्दै आएका छन्। यसको भावार्थ के हो भने पतित पावनी त गङ्गा त होइनन्। पानीको गङ्गाले हामीहरूभित्र विद्यमान पाप वा नकारात्मक संस्कारलाई पखाल्न सक्दैन। वास्तवमा ज्ञान सागर शिव परमात्माका हामीहरू ज्ञान गङ्गा हौँ। परमात्मा प्रदत्त ज्ञानबाट मात्रै हामी आत्माहरूको शुद्धिकरण सम्भव छ। भनाइ छ, श्रावण महिना शिवजीको प्रिय महिना हो। स्कन्द पुराण अन्तर्गत शिव र सनत कुमारको संवादको प्रसङ्गमा श्रावण महिनाको महिमा बताउँदै यो महिना शिवजीको सबैभन्दा प्रिय महिना भएको कुरा बताइएको छ। त्यहाँ आएको कथन अनुसार दक्ष प्रजापतिका घरमा आयोजना भएको यज्ञमा तिरस्कृत सतीदेवीले यज्ञ कुण्डमा प्रवेश गरेर आफ्नो देह त्याग गरिन्। प्राण त्याग गर्नु अघि उनले अर्को जन्ममा पनि शिवजीलाई नै पति पाऊँ भन्ने कामना गरेकी थिइन्। अर्को जन्ममा हिमालय र मेनकाबाट पार्वतीको रूपमा जन्मेकी उनले शिवजीलाई पति पाउने कामना गरेर श्रावण महिनाभरि निराहार रही कठोर तपस्या गरिन्। फलत उनले शिवजीलाई पतिको रूपमा प्राप्त गरिन् र आफ्नो कामना पूरा गरेरै छोडिन्। त्यसैले श्रावण महिना शिवजीको लागि प्रिय भएको हो। यस प्रसङ्गको भावार्थ अनुसार जब शिव भगवान यस धरतीमा अवतरण गर्नुहुन्छ तब ज्ञान र योगद्वारा सर्व मनुष्य आत्माहरूलाई सिंचित र शिक्षित गर्नुहुन्छ। पार्वती अर्थात् पार्वतनमा रहने अर्थात् परमधाममा रहने आत्माहरूको प्रतीक हो। पञ्चविकारहरूले ग्रसित भएका आफ्ना आत्मिक सन्तानहरूको उद्धारका लागि शिव भगवानले ज्ञान योगको यज्ञ रच्नुहुन्छ र सर्व आत्माहरूको विकारहरूलाई स्वाहा गराउनुहुन्छ। सृष्टि चक्रमा प्रत्येक 5000 वर्ष पश्चात भगवान शिवको अवतरण हुने भएकाले यो सङ्गम युगको समय आत्माहरू र परमात्मा दुवैलाई अति प्रिय समय हो। आदरणीय महानुभाव, सनातन संस्कृति अनुसार समाजमा साउन महिना विशेष महत्त्वको रूपमा मानिने अर्को पक्ष हो शुद्धिकरण। साउन महिनाभरि माछा, मासु, लसुन, प्याज जस्ता अशुद्ध खाना नखाने, शुद्ध आचरणमा रहने, शिवजीको पूजा आराधना र व्रत गर्ने, सम्भव भए घरमा रुद्राभिषेक गर्ने गरेर यो महिना बिताइएको पाइन्छ। वास्तवमा शुद्धता अर्थात् पवित्रता हरेक आत्माको स्वाभाविक गुण वा धर्म हो, तर विकारहरूको प्रवेशताको कारणले कलियुगको अन्त्यसम्म हरेक जीवात्मा पतित र तमो प्रधान बनिसकेको हुन्छ। तब आत्माहरूको पुकार सुनेर परमधाम निवासी परमात्मा शिव यस धरतीमा अवतरण गर्नुहुन्छ र ज्ञान योगद्वारा हरेक आत्माहरूको शुद्धिकरण गर्नुहुन्छ। साथसाथै मन, वचन, कर्म, सम्बन्ध, सम्पर्कमा पवित्रताको व्रत गराउनुहुन्छ। जो आत्माले यस आचरणलाई पालन गर्दछ त्यो आत्माले पावन बनेर पावन सृष्टिमा देवात्माको रूपमा जन्म लिन्छ। यसरी श्रावण महिनामा शिव भगवानको उपासनासँगै जुन शुद्धताको आचरण छ त्यो पनि यस सङ्गम युगको भगवान अवतरण पश्चात हुने आध्यात्मिक पुरुषार्थको उदाहरण नै हो। साउन महिनाभरि हरियो मिश्रित रातो सारी, हरियो चुरा, पहेँलो पोते, मेहन्दी लगाएर अटल सौभाग्यका लागि भगवान शिवको आराधना गर्ने परम्परा सनातन संस्कृति अन्तर्गतका नारीहरूमाझ प्रचलित छ। हरियो मिश्रित रातो सारी, हरियो चुरा, पहेँलो पोते र मेहन्दी महिलाहरूका सौभाग्य र सौन्दर्यका प्रतीक मानिन्छ। यिनीहरूको पहिरन र श्रृङ्गारले अटल सौभाग्य र दीर्घ जीवन प्राप्त हुन्छ भन्ने मान्यता छ। आदरणीय महानुभावहरू, वास्तवमा कुनै स्थूल पहिरन र श्रृङ्गारले कुनै पनि व्यक्तिको सौभाग्य र दीर्घायु जीवनको निर्धारण हुँदैन। यी दुवैका लागि त भगवानको सानिध्यमा निरन्तर आध्यात्मिक पुरुषार्थ गरिरहनु पर्दछ।
यसका लागि निरन्तर ज्ञान योगको आचरण अवलम्बन गर्न जरुरी छ। यसका साथसाथै शिव भगवानको नाममा विभिन्न शब्दहरू प्रयोग गरेर भजन कीर्तन गरेर तीर्थमा गएर उहाँप्रति श्रद्धा भाव प्रकट गर्ने प्रचलन छ। वास्तवमा भगवान भोलानाथ शिव बाबा विश्व कल्याणकारी हुनुहुन्छ। हरेक गुण, शक्ति, वरदान र आशीर्वादको भण्डार हुनुहुन्छ। उहाँ सत्य हुनुहुन्छ। जति उहाँको आत्मिक भावबाट स्मरण गरिन्छ त्यति ती गुण, शक्ति र वरदान हामी आत्माहरूलाई प्राप्त हुन्छ। समग्रमा भन्नुपर्दा यसरी भगवान शिवको यथार्थ परिचय प्राप्त गरेर उहाँसँग निरन्तर सूक्ष्म र अव्यक्त सम्बन्ध स्थापित गरेर मात्र जीवनमा सच्चा प्राप्ति हुन्छ। तब मात्र श्रावण महिनामा व्रत, उपवास र उपासना गर्नुको सार्थकता हुन्छ भन्दै आजको यस कार्यक्रमबाट म बिदा हुन्छु। हस्त, धन्यवाद। ओम शान्ति, ओम शान्ति,